आदरणीय कृषकवृन्द नमस्कार। स्वागत छ कृषि मौसम सल्लाह बुलेटिनमा। म हुँ बद्री गौतम। यो बुलेटिनमा खास गरी तपाईहरूले गर्ने खेतीपातीलाई मौसमको सम्भावित अवस्थासँग जोडेर सम्भावित समस्या र त्यसका समाधानका बारेमा जानकारी दिने गर्छौँ। सुरुमा मौसम। यो साता कोशी, मधेस र बागमती प्रदेशसम्म मनसुनी हावाको प्रभाव रहने देखिन्छ। हिमाली भेगको कुरा गर्दा कोशी प्रदेशमा यो साताभरि नै र बागमती तथा गण्डकी प्रदेशमा साताको सुरु र बिचतिर केही ठाउँहरूमा मध्यम पानी र हिउँ पर्ने सम्भावना छ। साताको अन्त्यतिर भने यो क्षेत्रमा अलि कम ठाउँमा मात्र हिउँ वा पानी पर्न सक्छ। यता लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका हिमाली भेगमा भने साताभरि नै थोरै स्थानहरूमा मध्यम हिउँ पर्न सक्छ। पहाडी भेगतिर कोशी प्रदेशमा साताभरि नै र बागमती तथा गण्डकी प्रदेशमा साताको सुरु र मध्यतिर धेरैजसो ठाउँमा मेघगर्जन र चट्याङसहित मध्यम पानी पर्न सक्छ। लुम्बिनी प्रदेशमा साताको सुरुमा केही ठाउँमा र मध्य तथा अन्त्यमा थोरै स्थानमा पानी पर्नेछ। कर्णाली र सुदूरपश्चिममा भने साताभरि नै थोरै ठाउँमा मेघगर्जनसहित पानी पर्ने देखिन्छ। साताको सुरुवाती दिनहरूमा कोशी, बागमती र गण्डकी प्रदेशका एक दुई स्थानमा ठूलो पानी पर्न सक्छ। तराई क्षेत्रमा कोशी प्रदेशमा साताभरि नै केही ठाउँमा पानी पर्नेछ। मधेस, बागमती र गण्डकीमा साताको सुरु र बीचतिर थोरै ठाउँमा तथा अन्त्यतिर एक दुई ठाउँमा मात्र पानी पर्ने अनुमान गरिएको छ। लुम्बिनी र सुदूरपश्चिममा साताको सुरुमा थोरै ठाउँमा र मध्य तथा अन्त्यतिर केही स्थानमा मेघगर्जन, चट्याङ, असिना र हावाहुरी सहित मध्यम पानी पर्ने सम्भावना छ। पहाड जस्तै तराईमा पनि साताको सुरुमा कोशी, बागमती र गण्डकीका एक दुई स्थानमा ठूलो पानी पर्न सक्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यी त भए मौसम सम्बन्धी जानकारी। अब लागौँ कृषि प्रसङ्गतिर। खेतबारीमा काम गर्दा चर्को घाम र गर्मीले हिट स्ट्रोकको जोखिम रहेकाले दिउँसो 11 बजेदेखि 4 बजेसम्म खेतबारीमा काम गर्न ननिस्कौँ। काम गर्नै परे पनि पर्याप्त पानी पिउने र घामबाट जोगिने कपडा लगाएर मात्र खेतमा जाउँ। यसपालि कम पानी पर्ने भएकाले पानी नभए पनि राम्रो उत्पादन दिन सक्ने र खडेरी सहन सक्ने सुक्खा धान 1, 2, 3, 4 र सुक्खा धान 6 को बिउ राख्नुहोस्। बर्खे धान बालीबाट राम्रो उत्पादन लिन सिफारिस गरिएका उन्नत जातको धानको 1 किलो बिउलाई कार्बेन्डाजिमयुक्त विषादी 3 ग्रामले उपचार गरेर मात्र ब्याड राख्नुहोस्। एक रोपनीमा बर्खे धानको ब्याड राख्दा 25 वर्गमिटर र एक कट्ठाका लागि 15 वर्गमिटरको ब्याड बनाउनुहोस्। ब्याडको माटो फुरफुरो र पोसिलो बनाउन एक रोपनीमा 30 देखि 35 डोको र एक कट्ठामा 20 देखि 25 डोको राम्ररी पाकेको गोबर मल या कम्पोस्ट मल माटोमा मिलाउनुहोस्। रोपनीमा 2.5 किलो र कट्ठाको लागि हो भने 1.6 किलोका दरले बिउ छर्नुहोस्। सिँचाइ र पानी निकास राम्रो भएका धान खेतमा हिले छर्वा, ड्रम सिडर जस्ता जलवायु मैत्री कृषि प्रविधि प्रयोग गरी लागत कम गर्नुहोस्। कोदो बालीबाट राम्रो उत्पादन लिन ठाउँ अनुसार सिफारिस गरिएका कोदोको जातहरूको ब्याड राख्नुहोस्। फलफुल बालीका नर्सरीमा कलमी गरेको भन्दा तल्लो भागबाट आएका चोर हाँगाहरू अनिवार्य रूपमा काटछाँट गर्नुहोस्। सुन्तला जात तथा बर्के फलफुल बालीका लागि तयार गरिएका खाडलमा गुणस्तरीय बिरुवा रोप्नुहोस्। बिहान सबेरै आँप टिप्दा पानीको मात्रा बढी बग्न गई फलको गुणस्तर बिग्रने हुँदा मध्य बिहान वा बेलुकी पख मात्र टिप्ने गर्नुहोस्। खुर्सानीको बोट ओइल्याउने रोगको नियमित अनुगमन गर्नुहोस्। तरकारी बाली काट्ने र फल टिप्ने अवस्थामा रोग तथा किराहरू लागिहाले पनि क्षति थोरै हुने भएकाले विषादी कति पनि प्रयोग नगर्नुहोस्। विषादी छर्किएमा त्यसको कडा अंश तरकारी र फलफुलमै रहँदा स्वास्थ्य र वातावरण दुवैलाई गम्भीर असर पुर्याउँछ। काँक्रो फर्सी समूहको लहरे बालीमा लाग्ने धुले ढुसी रोगको व्यवस्थापनका लागि रोगी बिरुवाको ठुटाहरू र झरेका पातहरू जम्मा गरेर नष्ट गरी सल्फरयुक्त विषादी 0.2% को घोलले सम्पूर्ण पात भिज्ने गरी 7 देखि 10 दिनको फरकमा 2 देखि 3 पटकसम्म छर्कनुहोस्। बढ्दो गर्मी र तातो हावाले गर्दा पशु चौपायाले दाना घाँस खान कम खाने र दुध उत्पादन स्वाट्टै घट्ने गर्छ। गाईलाई भन्दा भैँसीलाई गर्मीले अझ बढी सताउँछ। गर्मीको तनाव कम गर्न गोठमा पङ्खा चलाउनुहोस् र पशुको जिउमा पानी छर्कन सक्ने गरी स्प्रिङ्कलरको प्रयोग गर्नुहोस्। गर्मीले पशुको पेटमा अमिलोपन बढ्ने भएकाले दानामा 1% जति खाने सोडा मिसाएर दिने गर्नुहोस्। बढ्दो सुक्खा र गर्मीका कारण पोखरीको पानी सुक्ने र गनाउने समस्या हुन सक्छ।
पोखरीमा जहिले पनि 1.5 देखि 2 मिटरसम्म पानीको गहिराई कायम राख्नुहोस्। पानीको गन्ध नहटेसम्म एरेटर चलाउनुहोस्। गर्मीमा माछालाई तनावबाट जोगाउन कार्प र ट्राउट माछाहरूलाई भिटामिन सी युक्त सन्तुलित दाना खुवाउने गर्नुहोस्। पोखरीमा पाइने प्राकृतिक आहाराको भरपुर फाइदा लिन कार्पका वर्ग र रहु नैनी जातहरूको सही अनुपात मिलाएर तिनका भुराहरूलाई पोखरीमा छाड्नुहोस्। यी काम असारको अन्त्यसम्म गरिसक्नुहोस्। कृषकवृन्द, अहिले हामीले दिएको जानकारी बाहेक पनि तपाईलाई कुनै अन्य विषयमा जान्ने इच्छा छ भने स्क्रिनमा देखिएको नम्बरमा फोन गरेर सोध्न सक्नुहुन्छ। फोन गर्दा पैसा लाग्दैन। हवस् त, अहिलेलाई यति नै। यहाँहरूको कृषिकर्म समृद्ध बनोस्। नमस्कार।